안녕하세요, नमस्ते साथीहरू, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज म तपाईहरुलाई एउटा सूचना लिएर आएको छु। सधैँ मैले यस्ता सूचनाहरू लिएर आइरहने गर्छु, विभिन्न तपाईहरुलाई कन्फ्युज भएका सूचनाहरू है, प्राय सबै सूचना त होइन, तर तपाईहरुलाई चाहिँ कुन कन्फ्युज सूचनाहरू, इपिएसले निकालेका सूचनाहरू होइन, विभिन्न यो जो कन्फ्युज हुन्छ, जो विद्यार्थीहरूलाई कन्फ्युज हुन्छ, ती सूचनाहरू मैले लिएर आउने गर्छु है। यसमा पनि धेरै साथीहरूले हिजो एउटा 2081 12 14 गते है एउटा सूचना आएको थियो। त्यो सूचनामा चाहिँ धेरैलाई कन्फ्युज भएको छ, यो सूचना के हो भन्ने कुरा। जुन फर्म खुलेको छ सिबिटी फर्म, त्यो फर्म सम्बन्धी एउटा सूचना हो। धेरैलाई कन्फ्युज छ, त्यो भएर चाहिँ त्यो कन्फ्युज तपाईहरुबाट नहोस् भनेर चाहिँ मैले एउटा यो सूचनालाई ब्रिफिङ गरेको छु। ध्यान दिएर हेर्नुहोला है। हेरौँ त के छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वार्को ललितपुर है। हाम्रो इपिएस को कार्यालय कहाँ छ? ग्वार्कोमा छ, ललितपुर। त्यहाँबाट आएको सूचना हेरौँ त के भनेको छ। 2081 12 14 गते कोरियाको फर्म खुलेको छ। तपाईहरुलाई थाहा छ कोरियाको फर्म भन्नाले चाहिँ सिबिटी फर्म, जो कोरिया रिटर्नहरू हो, कोरिया जो 4 वर्ष 10 महिना पुरा गरेर जो भिजा 3 वर्षको भिजा अवधि थपिसकेका कामदारहरूको लागि फेरि पुनः कोरिया जानको लागि खुलाएको भाषा परीक्षा हो। त्यो परीक्षामा केही शर्तहरू पुरा गरेको खण्डमा उहाँहरूलाई जुन शुल्क पैसा लाग्थ्यो त्यो पैसा चाहिँ लाग्दैन, $28 लाग्ने गर्छ। कोरिया फर्म भर्नको लागि $28 लाग्ने गर्छ, त्यो $28 लाग्दैन है। त्यो कस्तो अवस्थामा लाग्दैन त भन्ने कुरा बुझौँ है त। कोरियन विशेष भाषा परीक्षा स्पेसल इपिएस टपिक 2025 आवेदन फारम दर्ता सम्बन्धी थप सूचना। पहिल्यै सूचना आएको थियो, कहिले? 2081 12 महिनाको 17 गतेदेखि 19 गतेसम्म कोरियन फर्म खुलेको छ हैन। इपिएस त्यो सिबिटी परीक्षा खुलेको छ, त्यसमा पनि थप सूचना आएको छ। हेरौँ के छ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत दक्षिण कोरिया गई बोनस भिसा भनेको बोनस भिसा बुझौँ पहिला। पहिले हाम्रो 3 वर्ष हुन्छ, 3 वर्षमा 3 वर्ष हाम्रो टोटल पहिलो अवधि हुन्छ। यसमा चाहिँ 1 वर्ष 10 महिना है, 1 वर्ष 10 महिना बोनस भिसा थपिन्छ हो। थपेका सन् 2016 पश्चात लिएको टपिक लेभल 3, यहाँ ध्यान दिनु होला, टपिक लेभल 3 उत्तीर्ण है, मान्य अवधि भएको हुनु पर्यो। त्यो पनि 2 वर्ष मान्यता अवधि हुन्छ। त्यो मान्य अवधि टपिक लेभल गरेको 2 वर्ष मान्यता अवधि मान्य अवधि भएको, तपाईको चाहिँ अवधि मान्य अवधि हुनु पर्यो। समय एक्सपायर भएको छ भने भएन। र 2016 पश्चात एचआरडी सर्भिस अफ कोरियाले विभिन्न मितिमा प्रदान गरेको सिप विकास तालिम, हेर्नु त, कोरियाले जुन एचआरडी सर्भिस अफ कोरियाले सिप विकास तालिम लिएको हुन्छ, यस्ता तालिमहरू लिएका जो एचआरडीबाट मान्यता प्राप्त संस्थाबाट हुनु पर्यो, फेरि अन्यबाट गर्यो भने त्यो हुँदैन, ध्यान दिनु होला। अन्य संस्थाले लिएको तालिम मान्य हुँदैन है, अन्य संस्थाबाट तालिम लिनुभएको छ भने पनि मान्य हुँदैन, जुन एचआरडी सर्भिस अफ कोरिया एचआरडीले लिएको जुन तालिमहरू हुनु पर्यो। व्यक्तिहरूले आवश्यक प्रमाण पेश गरेमा है, यी व्यक्तिहरूले जुन तपाईले टपिक लेभल 3 गर्नुभएको छ त्यसको मान्य अवधि छ। अर्को चाहिँ यो एचआरडी सर्भिस अफ कोरियाले लिएको विभिन्न तालिमहरूको चाहिँ तपाईसँग चाहिँ प्रमाणपत्र छ भने त्यो पेश गरेमा कोरियन भाषा परीक्षा शुल्क कति लाग्छ? अमेरिकी डलर $28। ध्यान दिनु होला है, सबैलाई लाग्ने $28 हो, सिबिटीलाई पिबिटी सबैलाई लाग्ने $28 हो, यो नलाग्ने लाग्दैन। र कोरियाको न्याय मन्त्रालयबाट स्वीकृति प्राप्त गरी मौसमी कामदार है, कोरियाको न्याय प्रणाली मार्फत चाहिँ मौसमी कामदार है, मौसमी कामदार लिएर जान्छ नि, त्यो फर्केका व्यक्तिहरू, काम गरी फर्केका व्यक्तिहरूलाई परीक्षा शुल्क लाग्नेछ है, ती उनीहरूलाई चाहिँ परीक्षा शुल्क चाहिँ लाग्नेछ फेरि। साथै माथि उल्लेखित मापदण्ड पुरा गरेका उम्मेदवारले नियमअनुसार तोकिएको थप 5 देखि है, यो एउटा यो एचआरडी को चाहिँ जो टपिक लेभल गरेको अनि यो एचआरडी को संस्थाले दिएको प्रमाणपत्र छ भने तपाईलाई युएसडी डलर लागेन, $28 लागेन। अर्को मौसमी कामदारको हकमा चाहिँ $28 लाग्छ, तर इक्जाम दिइसकेपछि 5 नम्बरदेखि 25 नम्बरसम्म है। 5 देखि 25 अङ्क बोनस प्राप्त गर्ने बेहोरा समेत जानकारी गराइन्छ। यो चाहिँ बोनस प्राप्त हुन्छ कति 5 देखि, तपाईले कति लेभल पास गर्नुभएछ त्यो हेरेर 5 देखि 25 अङ्कसम्म पाइन्छ हो। ध्यान दिनु होला, पैसा फेरि मौसमी कामदारको हकमा लाग्ने भयो, जो एचआरडी सर्भिसबाट टपिक लेभल 3 गरेको अनि चाहिँ यसबाट सरी यो टपिक लेभल 3 गरेको अनि एचआरडी सर्भिसबाट चाहिँ त्यो तालिम लिएकालाई चाहिँ $28 नलाग्ने भयो, मौसमी कामदारलाई फेरि लाग्ने भयो है त। सोको लागि कागजातहरू आफ्नो राजधानी प्रवेश पत्र है, परिगण रजिस्ट्रेसन नम्बर, एलएन कार्ड है, कोरिया गइसकेपछि एलएन कार्ड हुन्छ, त्यसको अगाडि पछाडिको अथवा तालिम लिएको प्रमाणपत्र र मौसमी कामदारको रूपमा काम गरेको हकमा सोको प्रमाण परीक्षा आवेदन फारम भरेको दिन यस शाखाको इमेल अथवा ठेगाना यहाँ देख्न सक्नुहुन्छ, ठेगाना सिबिटी हो। यो इमेलमा तपाईले के गर्नु पर्यो, पठाउनु पर्यो। मा पिडिएफमा एउटै फाइल बनाएर, ध्यान दिनु होला, फेरि फाइल पनि एउटै फाइल बनाएर मर्ज गरी पठाउनु हुन समेत अनुरोध छ। कागजात नपुगी प्राप्त भएका इमेलमाथि कुनै कारवाही हुने छैन। तपाईको इमेलमा चाहिँ इमेल पठाउँदाखेरि कुनै त्यो कागजातहरू पुगेन भने कारवाही चाहिँ हुनु पर्दैन है त। थप अङ्क दिने अन्तिम अधिकार एचआरडी कोरियालाई हुनेछ है, को हुनेछ। निज व्यक्तिहरूको नामावली एकैसाथ छ भनेको छ। नामावली पहिले 5000 कतिजनाको चाहिँ राखेको थियो नामावली। मैले पहिले मेरो पहिले युट्युब च्यानलमा पनि मैले यस सम्बन्धी राखेको छु। इपिएस टपिकको फर्म खुल्यो, इपिएस टपिकको चाहिँ जुन सिबिटीको फर्म खुल्यो भन्ने चाहिँ मैले एउटा सूचना राखेको छु। त्यसको कमेन्टमा गएर हेर्नुभयो भने त्यहाँ मैले सबै नामावली मैले सबैको त्यहाँ राखिदिएको छु। त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर हेर्नुभयो भने तपाईँको नाम छ कि छैन त्यसरी पनि हेर्न सक्नुहुन्छ है त। यही नै हो सूचना, इपिएस कोरिया शाखा भनेर यहाँ छ है। यो सूचना हो। अब तपाईँलाई चाहिँ अब केही कन्फ्युज यसमा पनि अब अझै कन्फ्युज लाग्यो भने कमेन्टमा गर्नुहोला, म कमेन्टमा पनि भन्ने छु है। यही नै हो। अन्य सूचनाको लागि चाहिँ कमेन्ट गरेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। अनि अर्को चाहिँ अब यो सिबिटी भयो, पिबिटीको फर्म पनि सायद खुल्ला, अब कहिले खुल्छ होइन, मैले खुल्ने बित्तिकै चाहिँ तपाईँहरूलाई सूचना गर्ने नै छु। त्यसैले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोला है, कमेन्ट गर्नुहोला, त्यसपछि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर जोडिनु भयो भने सूचनाहरू तत्कालै पाउनुहुनेछ है। सब्सक्राइब गरेर चाहिँ तपाईँले चाहिँ एउटा बेल आइकनलाई दबाउनु भयो भने मैले सूचना हाल्ने बित्तिकै तपाईँको मोबाइलमा जानेछ अनि चाहिँ आफूले प्राप्त गर्न सकिनेछ है। यही नै हो। अब अन्य सूचनाको लागि चाहिँ हामीसँग जोडिनु होला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, खामसामनिदा।